नेकपाका अध्यक्ष प्रचण्डले नेपालगञ्ज उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणालाई नेकपामा फर्कन आग्रह गर्नुभएको छ। नेकपा बाँकेले आयोजना गरेको चियापान कार्यक्रममा सहभागी हुन नेपालगञ्ज आउनुभएका प्रचण्डले मूलधारको राजनीतिमा आउन मेयर राणालाई आग्रह गर्नुभएको हो। नेकपा बाँकेको भवन निर्माणमा ठूलो सहयोग गरेको हुनाले अब त्यही भवनमा बस्न आउन उहाँले आग्रह गर्नुभयो। हाल राप्रपाका सहमहामन्त्री समेत रहेका राणा तत्कालीन एमाले पार्टीबाट राजनीतिमा उदाउनु भएको थियो। पहिलो पटक एमालेबाटै मेयर बनेका राणाले आफ्नो कार्यकालमा पार्टी कार्यालय समेत निर्माण गराउनु भएको थियो। सोही विषयलाई उजागर गर्दै नेकपा अध्यक्ष प्रचण्डले राणालाई पुरानै घरमा फर्कन आग्रह गर्नुभयो। फरक प्रसङ्गमा बोल्दै प्रचण्डले भौगोलिक बनावट सुहाउने गरी 5 नम्बर प्रदेशको राजधानी टुङ्ग्याइने बताउनुभयो। 5 नम्बर प्रदेशको राजधानी प्रदेशको केन्द्रमै पर्ने गरी हुनेछ, प्रचण्डले भन्नुभयो। प्रदेशको केन्द्र पर्ने गरी नयाँ ठाउँ विकास गरे झन राम्रो हुनेछ।
चिन्ता यहाँ भनियो, राजधानीको चिन्ता मैले बिहान आउँदा आउँदै एयरपोर्ट पनि भनेको छु। राजधानी यो प्रदेशका सबै जिल्लाका जनतालाई सबैभन्दा सहज हुने, सेन्टर हुने ठाउँमा बनाउनको लागि मेरो पहल हुन्छ भनेर मैले भनेको छु। र मैले यो पनि भनेको छु, यो विषयमा मेरो र प्रधानमन्त्री र हाम्रो पार्टी सचिवालयमा झन्डै झन्डै सहमति भइसकेको छ। त्यसकारण यो मेरो मात्रै कुरा छैन। र म यो कुरा पनि भन्न चाहन्छु, यहाँको प्रदेश सभाले र प्रदेश सरकारको तर्फबाट पनि यो विषयमा गम्भीर रूपले प्रश्न उठाइएको छ। त्यसकारण तपाईहरुले लाल सलाम गरेर अन्त जान पर्दैन। यही प्रदेशमा सबभन्दा सजिलो, मैले त भन्ने गरेको छु, राजधानी भइरहेको सहरमा गर्नुपर्छ भन्ने कुनै सिद्धान्त छैन दुनियाँमा। नयाँ ठाउँ सेन्टर पर्ने ठाउँमा बनायो भने त्यसले एकैचोटि सबै सहरलाई मद्दत गर्ने काम गर्न सक्छ र सारा जनताको आशा र भरोसाको केन्द्र बन्न सक्छ। तपाईँ हामी हेऱ्यो भने मलेसियाको राजधानी हेऱ्यो भने कहाँ छ अहिले? पहिला कोलालमपुर थियो, अहिले कहाँ छ भन्नुहोस् त? अर्को ठाउँमा, नयाँ ठाउँमा विकास गरेको छ। हामीले पनि यो प्रदेशको राजधानी सेन्टरमा पर्ने गरी नयाँ ठाउँमा बनायो भने त्यसले नेपालगञ्जलाई पनि, बर्दियालाई पनि, बुटवललाई पनि, रोल्पा रुकुमलाई पनि सबैलाई एकै ठाउँमा केन्द्रित गर्न सक्छ भन्ने मलाई लाग्छ। त्यसकारण मेरो तर्फबाट तपाईहरुको भावना, तपाईहरुको चाहना र तपाईहरुको आवश्यकताप्रति मेरो पूर्ण समर्थन छ र त्यही अनुसार हुन्छ। भएन भने तपाईहरुले जे भन्नुहुन्छ त्यही हुन्छ लास्टमा।
यस्तै प्रचण्डले प्रदेश प्रमुखहरूको परिवर्तन सरकारको क्षेत्राधिकार भित्रको विषय भएकाले यसमा धेरै टीका टिप्पणी गर्न जरुरी नरहेको बताउनु भएको छ। प्रेस संगठन बाँकेले नेपालगञ्ज विमानस्थलमा गरेको पत्रकार सम्मेलनमा अध्यक्ष प्रचण्डले सरकार फेरिएसँगै प्रदेश प्रमुखहरू परिवर्तन गर्नु सामान्य प्रचलन भएको बताउँदै सरकार उदार भएर पहिलेका प्रदेश प्रमुखहरूलाई 2 वर्षसम्म काम गर्न दिएको स्पष्ट पार्नुभयो। उहाँले पछिल्लो समय आफू देशका विभिन्न ठाउँमा पुगेर जनताका गुनासा र प्रतिक्रिया सुन्ने र ती गुनासा तथा प्रतिक्रियाहरू सरकार समक्ष पुर्याउने गरेको बताउनुभयो। प्रदेश नम्बर 5 को स्थायी राजधानीका सम्बन्धमा सोधिएको प्रश्नमा अध्यक्ष प्रचण्डले कसैको नाफा नोक्सान हेरेर नभई सबैलाई सुविधा हुने ठाउँमा हुनुपर्ने आफ्नो मत रहेको बताउनुभयो। यस्तै नेपाल कम्युनिस्ट पार्टी नेकपाका अध्यक्ष तथा पूर्व प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले ढिलो चाँडो आफू फेरि प्रधानमन्त्री बन्ने बताउनु भएको छ। मंगलबार नेपालगञ्जमा उद्योग वाणिज्य संघले गरेको कार्यक्रमलाई सम्बोधन गर्दै प्रचण्डले आफू फेरि प्रधानमन्त्री बन्ने बताउनु भएको हो। सो कार्यक्रममा उहाँले नेपालगञ्जमा क्षेत्रीय विमानस्थल बनाउन पनि आफूले सक्दो पहल गर्ने बताउनुभयो। नेपालगञ्जमा पनि पोखरा र लुम्बिनीमा जस्तै विमानस्थल बनाउनुपर्छ भन्ने तपाईहरूको माग जायज छ, उहाँले भन्नुभयो।
नेपालगञ्ज नेपालको एउटा ऐतिहासिक औद्योगिक सहर पनि हो, व्यापारिक केन्द्र पनि हो। विराटनगर पछिको इतिहासमा नेपालगञ्ज नै थियो। राजनीतिक परिवर्तनको केन्द्र पनि हो नेपालगञ्ज। राणाशाही विरोधी आन्दोलनको बेलाको एउटा केन्द्र नेपालगञ्ज नै थियो र अहिले आधुनिक नेपाल निर्माणको, सङ्घीय लोकतान्त्रिक गणतन्त्र निर्माणको केन्द्र पनि, एउटा केन्द्र पनि नेपालगञ्ज हो। कारण नेपालगञ्जलाई सुकाउने, यहाँका सबै अफिस अन्त अन्त लिएर जाने काम राम्रो होइन र हुन हुँदैन, बरु त्यसलाई पुनर्स्थापन गर्नेतिर सोच्नुपर्ने हुन्छ। र यहाँको विकासको लागि एउटा एयरपोर्टहरू हाम्रो यसै पनि अब नजिक नजिक इन्टरनेसनल एयरपोर्ट बनाउने हाम्रो प्रचलनै भइसक्यो। कुरा बुझ्नुभयो, निजगढमा इन्टरनेसनल एयरपोर्ट, भैरवामा इन्टरनेसनल क्षेत्रीय एयरपोर्ट, पोखरामा इन्टरनेसनल एयरपोर्ट भएपछि त तिनीहरूभन्दा त यो अलि टाढा पर्छ, झन् नेपालगञ्ज पनि इन्टरनेसनल एयरपोर्ट बन्नै पर्छ, यसमा ढिला गर्नु हुँदैन भन्ने कुरा पनि म प्रश्न तपाईँहरूको अगाडि राख्न चाहन्छु। त्यसो गरियो र यो एयरपोर्टबाट दिल्ली जाने आउने फ्लाइट गराइयो भने नेपालगञ्जको भूमिका र महत्त्व फेरि बढेर आउँछ भन्ने कुरामा म विश्वस्त छु र त्यो काम अगाडि बढाउनै पर्छ भनेर म तपाईँहरूलाई भन्न चाहन्छु। तपाईँहरू आवाज उठाउँदै जानु, त्यो आवाज सरकारले सुन्छ, पार्टीहरूले सुन्छन्, नेताहरूले सुन्छन्, सुन्नै पर्छ।
यसमा मेरो पूर्ण समर्थन र पहल हुनेछ। अध्यक्ष प्रचण्डले हिल्सा सुर्खेत रोड ठूलो बनाउन चीनसँग समेत कुरा भएको भन्दै उत्तर दक्षिण सडक मार्ग जोड्न सके नेपालगञ्जको विकासमा ठूलो परिवर्तन आउने बताउनुभयो। उहाँले नेपालगञ्ज दिल्ली एयर रुट बनाउन पहल र नेपालगञ्जलाई उपमहानगरबाट महानगर बनाउन आफ्नो प्रयास हुने आश्वासन दिनुभयो। यसअघि नेपालगञ्जमा औद्योगिक क्षेत्रको रूपमा विकास गर्न तथा प्रदर्शनी केन्द्र बनाउन आफैले छुट्याएको 10 बिघा जमिन खारेज भएको घटनाले आफूलाई आश्चर्यमा समेत पारेको प्रचण्डले बताउनुभयो। उहाँले आफू काठमाडौँ फर्के लगत्तै यसबारे प्रधानमन्त्रीसँग कुरा गरेर निर्णय सच्याउन लगाउने पनि बताउनुभयो। सो अवसरमा नेपाल उद्योग वाणिज्य संघले प्रचण्ड समक्ष नेपालगञ्जको विकासका लागि 7 बुँदे मागपत्र बुझाएको छ। मागहरूबारे प्रचण्डले आफू ढिलो चाँडो प्रधानमन्त्री बन्ने र त्यसपछि ती सबै माग पूरा गर्ने समेत बताउनुभयो।
इलाम, कहिले मोरङ, कहिले झापा, कहिले सुदूरपश्चिम, कहिले चितवन, कहिले काठमाडौँ, आज बाँके, भोलि दाङ, के अरे भोलि दाङ। मलाई देशभरि घुम्ने बडो राम्रो अवसर मिलेको छ। साथीहरूका भावना के छन्, जनताका भावना के छन्, गुनासोहरू के छन्, टिप्पणीहरू के छन् भनेर राम्रोसँग सुन्ने अनि यहाँबाट लिएर गएर प्रधानमन्त्रीसँग सचिवालयको बैठकमा प्रमुख नेताहरूसँग साटासाट गर्ने र सबैलाई सुसूचित गर्ने राम्रो चाहिँ प्रचारक भएको छु। म चाहिँ सूचनाकर्ता पनि भएको छु। मलाई त्यसमा यति बेला गर्व पनि छ। मलाई त्यो भूमिका कता कता इतिहासले जुराइदिए जस्तो लाग्छ। मलाई अनौठो अनौठो भूमिका जुराउँछ इतिहासले, यो पटक यस्तो भूमिका जुराएको छ। र मलाई यहाँ नेपालगञ्ज आउँदा या बाँके आउँदा मैले फेरि एउटा न्यानोपनको महसुस पहिलेदेखि गर्दै आएको छु।
बाँके उपमहानगरपालिकाका मेयर डाक्टर धवल शमशेर राणाले बाँके बर्दियालाई कर्णाली प्रदेशमा नगाभे कडा आन्दोलन गर्ने बताउनु भएको छ। नेपालगञ्जमा नेकपाद्वारा आयोजित चियापान कार्यक्रममा बोल्दै मेयर राणाले बाँके र बर्दियालाई अनुकूल कर्णाली प्रदेश हुने भन्दै त्यसमा नगाभे कडा आन्दोलन हुने बताउनु भएको हो। मेयर राणाले प्रतिकूलताको बीचमा नेपालगञ्जको पहिचान गुम्ने खतरा रहेको इङ्गित गर्नुभयो। उहाँले कुनै पनि हालतमा बुटवललाई प्रदेशको राजधानी स्वीकार्य नहुने बताउनुभयो। बरु दाङ शोचनीय हुन सक्छ, तर बुटवल अनुकूल नभएको भन्दै निशर्त कर्णालीमा गाभ्नु पर्ने बताउनुभयो। यदि समयमै घोषणा नभए सडक आन्दोलनको आधी बेहेरी सिर्जना हुने दावी गर्नुभयो। उहाँले प्रचण्डलाई इङ्गित गर्दै भन्नुभयो, मुलुक हाँक्ने नेता यहाँसम्म पुग्नु भएको छ। मैले जनताको भनाई जस्ताको त्यस्तै पुर्याइदिएको छु। नेकपा बाँकेले आयोजना गरेको चियापान कार्यक्रममा पार्टी अध्यक्ष प्रचण्ड, नेकपा 5 नम्बर प्रदेश अध्यक्ष ओन्सरी घरती, नेकपाका केन्द्र, प्रदेश र स्थानीय नेता, विभिन्न राजनीतिक दलका नेता तथा धर्म समुदायका अगुवाहरूको उपस्थिति रहेको थियो। कार्यक्रममा नेकपाका अध्यक्ष प्रचण्ड लगायतका उच्च तहका नेताहरूको समेत उपस्थिति रहेको थियो।